कृपया भिडियो एडिटिङ म तपाईलाई सिकाउँछु। त्यसको लागि ल्यापटप नो, अरू कुनै इन्स्ट्रुमेन्ट पनि नो, ओन्ली तपाईसँग हुनुपर्छ एउटा फोन। एन्ड्रोइड फोन भयो भने तपाईले मजाले तपाईँ बनाउन सक्नुहुन्छ। र आज चाहिँ म तपाईलाई पावर डाइरेक्टर भन्ने एप्सबाट चाहिँ बनाउन सिकाउनेछु। र सबभन्दा पहिला म तपाईलाई अब मोबाइलको स्क्रिनतर्फ लान चाहन्छु। अब मेरो दृश्य मलाई देख्नुहुनेछ नि तपाईले, अब मेरो आवाज मात्रै सुन्नुहुनेछ र म सिधै तपाईलाई चाहिँ अब मोबाइलको स्क्रिनतर्फ लगेँ है त। Let's move ahead. आज मजाले सिक्ने, स्किप नगरिकन हेर्नु होला। तपाईलाई म पर्फेक्ट भिडियो एडिटर बनाउनेछु मोबाइलबाटै। यति भयो भने तपाईले बिहेको खिच्न सक्नुहुन्छ, विभिन्न म्युजिक भिडियो नै बनाउन सक्ने खालको म तपाईलाई सिकाउनेछु है त। Let's move ahead. Okay, म मेरो मोबाइलको स्क्रिनमा लागेँ र तपाईँ यो प्ले स्टोरमा तपाईँ यसरी जानुहोस्। प्ले स्टोरमा गइसकेपछि पावर डाइरेक्टर तपाईले यसरी सर्च गर्नुहोस्। सर्च गरिसकेपछि मेरोमा अलरेडी डाउनलोड भइसकेको छ यो पावर डाइरेक्टर, यो वाला, र यो अब अपडेट गर्न बाँकी रहेछ, म अपडेट पनि गरिदिइहाल्छु। र अपडेट भइसक्यो र मेरोमा ओपन भयो। ओपन भइसकेपछि अब तपाईँ यसरी यो पावर डाइरेक्टर ओपन गरिसकेपछि यो प्लसमा तपाईँले थिच्न सक्नुहुन्छ। म तपाईँलाई अहिले जेन्युन कुराहरू मात्रै बढी सिकाउँछु। यो प्लसमा थिचिसकेपछि अब तपाईँले कुन खालको बनाउने हो हैन, थम्बनेल बनाउने पनि सिकाएको थिएँ। र यति गरिसकेपछि अब यहाँ आयो, यो क्रसिङ गरेपछि यसरी आयो। कुन कुन फोटो हाल्ने कि भिडियो हाल्ने कि यसरी आउँछ हेर्नुहोस् है अब। र अब तपाईँले चाहिँ म फोटोभन्दा पनि भिडियो हालेर तपाईँलाई देखाउँछु ल। एक दुईवटा भिडियो अपलोड गरेर म तपाईँलाई देखाउँछु र कट गरेर देखाउँछु। यो भिडियो तपाईँलाई देखाउँ। यो भिडियो जस्तै यो एउटा मन्दिरमा गएर मैले चाहिँ यहाँनिर भिडियो बनाएको छु हैन। यही भिडियो जस्तै अब यो हटाउनु पर्यो भने तपाईँले यो यसलाई कुन हटाउने, जस्तै म यो हटाउन चाहन्छु। अब यो फोटोलाई हटाउन चाहन्छु। यहाँनिर यो फोटोलाई क्लिक गर्ने, क्लिक गरिसकेपछि यहाँ माथि छ नि यो, यहाँनिर गएर तपाईँले डिलिट गर्ने। डिलिट गरिसकेपछि यो फोटो हट्छ। त्यसपछि हेर्नुहोस् है, अब यहाँ प्ले गर्ने, प्ले गर्दाखेरि सुरु भयो। अब तपाईँलाई काट्नु मन लाग्यो होला होइन, अलिकति अब यति चाहिँ मिस्टेक, यहाँदेखि उता मिस्टेक भयो अरे मानिलियो होइन। मिस्टेक भयो भने अब कहाँदेखि मिस्टेक भयो त, यो पज गर्ने, माथि योमा पज गर्ने, यहाँनिर यो पज गरिसकेपछि अब स्प्लिटमा जाने। स्प्लिटमा गइसकेपछि अब यति गरिसकेपछि यहाँनिर अब तपाईँलाई फेरि यता हिँडेको तपाईँलाई खिच्नुपर्ने छैन, यो कृष्ण भगवान्को मात्रै खिच्नुपर्ने छ नि। अब यहाँदेखि फेरि यो स्प्लिटमा जाने र स्प्लिटमा जाने गइसकेपछि अनि यसलाई तपाईँले चाहिँ सेलेक्ट गरिसकेपछि यो डिलिट भन्ने माथिको टपमा छ, यहाँनिर हेर्नुहोस् टपमा डिलिट, यो डिलिट थिचिसकेपछि तपाईँको यो डिलिट भयो। अब थुती आयो नि त यसरी होइन, हेर्नुहोस् है। अब यति गर्न साथ आइगयो होइन, आयो। अब यो तपाईँलाई ठिक लागेन, यहाँनिर अलिकति स्टाइलिस पाराले आएको जस्तो लाग्छ, आओस् भन्ने लाग्छ भने तपाईँले यहाँनिर यसो क्लिक गरिसकेपछि अब यहाँ कुन खालको आओस् तपाईँलाई होइन, यहाँ धेरै भर्सन छ। रिसेन्टमा यसरी घुमेर आओस् भन्न मन लाग्छ भने यसरी हेर्नुहोस् है यहाँ। अब यो यस्तो आयो नि, यस्तो यो भएन, यो ठिक लागेन भने अब यो यस्तो बुकको चाहिँ पन्ना पल्टे जस्तो, पेज पल्टे जस्तो आयो भने यस्तो। अब अरू पनि धेरै छ। यहाँ क्यामेरामा जाँदाखेरि यी विभिन्न कुराहरू छ। इफेक्ट यहाँनिर यसरी आओस् कि तपाईँले होइन, जस्तै यी हेर्नुहोस् है, यसरी आओस् कि होइन। अब बेसिकमा पनि यस्तै यस्तै प्रकारको धेरै कुराहरू छ होइन, यसमा पनि यस्तो धेरै कुराहरू छ, लाइटमा पनि छ, डाइनामिकमा पनि छ, सिम्पल, 3D। अब हेर्नुहोस् है, यहाँनिर यस्तो घुमेर आओस् भन्ने चाहनुहुन्छ भने यहाँनिर यसरी घुमेर आओस्, हेर्नुभयो। यो कुन कुन स्टाइलले तपाईँले दिन चाहनुहुन्छ होइन, 3Dदेखि लिएर फिल्म रोल, स्लाइड, सबै प्रकारको छ यहाँनिर हेर्नुहोस् है, सबै छ। अब भिडियो लामो हुन्छ, त्यही भएर मैले लामो बनाइनँ। झन्डै यहाँ 100वटा भन्दा बढी छ भनौँ न स्टाइलहरू होइन। यो तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईँको यसरी आयो अब हेर्नुहोस् है, होइन, यसरी तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। अब तपाईँले यहाँनिर अब यो त मैले पुरै पर्फेक्ट भिडियो त बनाइरहेको छैन, तपाईँलाई सिकाउन मात्रै खोजेको, किनभने सबै भिडियो बनाएर देखाउँदाखेरि समय धेरै लाग्छ, म छोटो समयमा गर्न खोजिरहेको छु। अब तपाईँले लेख्न पर्ने भयो होइन। यो मैले श्रीकृष्ण प्रणामी मन्दिर सिलगढीको भिडियो थियो, यो मैले एउटा डेमोको लागि मात्रै देखाएँ। अब लेख्न मन लाग्यो तपाईँलाई भने, पख्नुहोस् है, लेख्न मन लाग्यो भने यहाँ कहाँदेखि लेख्न मन लाग्यो, टेक्स्ट भन्ने टी, यहाँ हेर्नुहोस् है, टेक्स्ट यहाँ तल, यहाँ तल देख्नुभयो, यहाँनिर टेक्स्ट गर्ने अनि एड टेक्स्ट गर्ने। अब तपाईँले चाहिँ यहाँनिर लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, पहिला यति भइसकेपछि यहाँ माथि आउँछ यो ट्याप टु एडिट भन्नेमा दुई ताल थिच्नुभयो भने एडिट हुन्छ। त्यसपछि लेख्ने, अब नेपालीबाट लेख्ने कि इङ्ग्लिसबाट लेख्ने हैन, जस्तै नेपालीबाट लेखौँ, सिलिगुडी श्री कृष्ण प्रणामी मन्दिर भनेर लेख्न सकिन्छ हैन। मन्दिर भनेर लेख्न सकियो। अब यति लेखिसकेपछि अब यो अक्षरको पनि धेरै कुरा छ, हेर्नुहोस् है। अब यहाँनिर लेखियो, अब अक्षरलाई कुन रङ दिने यहीँनिर थिच्ने, अनि त्यसपछि अब टेम्प्लेट, यहाँ टेम्प्लेट छ, टेम्प्लेटमा भइसकेपछि अब कुन रङ दिने, यो अक्षर यस्तो गरेर रातो हुन्छ, यहाँ गऱ्यो भने पहेँलो हुन्छ, पहेँलोमा पनि पुरै उयो पहेँलै भित्र हुन्छ, यो ब्ल्याक भित्र हुन्छ, यो अलग्गै अक्षर मात्रै हुन्छ, रेडमा भित्र हुन्छ, ब्ल्याकमा हुन्छ, लोड हुन्छ, लोड भइसकेपछि भइहाल्छ। हेर्नुहोस् है, ब्ल्याकमा भयो, यस्तो यस्तो। अब यति मात्रै होइन नि, जस्तै यहाँ गरिसकेपछि यो न्यू, अब स्टाइल कुन स्टाइलमा गर्ने, तपाईँको स्टाइल पनि छ यहाँनिर, हेर्नुहोस् है, स्टाइल अब पुरै सेतो बनाउने हो कि कालो बनाउने हो कि, अब यो रातो गरेपछि पुरै रातो बनाउने कि कस्तो बनाउने, फन्ट साइज कस्तो खालको फन्ट बनाउने हैन। अब यो बनाउने हो भने यहाँ हेर्नुहोस् है, अब यो गरियो, ओके गरियो भने अब यस्तो भयो हैन। अब त्यति मात्रै होइन, अब यहाँनिर एनिमेसन पनि छ। एनिमेसन कुन खालको भएर घुमेर आओस् त यो, अब जस्तै तपाईँले चाहिँ यसलाई चाहिँ अब यसरी आओस् भन्ने चाहनुहुन्छ भने यसरी आउँछ, हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, अब कुदेर आयो, यो सुरु भयो, हेर्नुहोस् है। अब यहाँनिर जस्तै एनिमेसन गरौँ, एनिमेसनमा यहाँनिर हेर्नुहोस् ल, यहाँनिर कति खालखालको एनिमेसन छ। जस्तै यो एनिमेसन लगाइयो भने त्यसरी घुमेर आउँछ। अब यो लगाइयो भने अक्षर त्यसरी आयो। कुन खालको लाउने तपाईँ, उँधोबाट सरर कुदेर आउने बनाउनुहुन्छ कि टेलिभिजनमा जस्तो सरर एकपट्टिबाट कुदेर आउने बनाउनुहुन्छ कि यसरी घुमेर आउने बनाउनुहुन्छ कि होइन, अब जस्तो बनाउन मन लाग्छ त्यस्तै खालको चाहिँ यहाँनिर हुन्छ। अब यताबाट कुदेर आएको बनाउँ मान्ने, होइन, यस्तो खालको चाहिँ सबै कुरो चाहिँ यहाँ गएर यहाँ थिचे, यो यसमा थिचिसकेपछि अब यहाँनिर कुन खालको बनाउने टेम्प्लेटहरू, नियोन स्टाइल्स। अब नियोनमा गयो भने यहाँनिर चाहिँ यतापट्टि त मैले एनिमेसन गरेँ कसरी कुदेर आउने, नियोन गयो भने यहाँ यस्तै हेर्नुहोस्, अब यसरी माथि आउँछ श्रीकृष्ण, तल बनाउन सकियो, यस्तो प्रकारको चाहिँ हुन्छ। यो भयो होइन, यो धेरैवटा कपी भएछ, यसलाई डिलिट गरौँ। अनि यसरी तपाईँले चाहिँ अक्षरहरू समेत तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। र कति परसम्म लाने, कति बेर देखाउने त, यहाँ गरेपछि यहाँ बसी अर्कै लेख्नुपर्ने भयो भने फेरि यहाँ टेक्स्टमा जाने, यहाँनिर यो टेक्स्टमा जाने, अनि त्यसपछि यहाँ गरेर यहाँ एड टेक्स्टमा क्लिक गर्ने। अब तपाईँले यहाँनिर पनि केही लेख्न सक्नुभयो होइन, लेख्न सक्नुभयो जे पनि। अब केही लेख्यौँ अरे मानिलिउँ होइन, अब सेतो अक्षर मन परेन भने अब तपाईँले यसलाई अक्षरलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। यो भयो। यो लेखिसक्नुभयो भने तपाईँले डिलिट गर्नु मन लाग्यो भने यहाँ माथि यहाँ जाने, डिलिट भइहाल्छ। यति गर्ने होइन। यति गरिसकेपछि अब अरू तपाईँलाई जोड्न अझै थप्न मन लाग्यो भने यहाँ यो प्लसमा जाने, प्लसमा गइसकेपछि अब के थप्ने तपाईँले होइन, के थप्न चाहनुहुन्छ तपाईँ होइन। मान्नु यो फुलबारी थप्न तपाईँलाई खोजिरहनु भएको छ भने अब फुलबारी, अब यो फुलबारीको चाहिँ फुललाई मात्रै तपाईँले फोकस गर्न खोज्दै हुनुहुन्छ भने कति चाहिँ फोकस गर्न खोज्दै हुनुहुन्छ, यति गर्न खोज्दै हुनुहुन्छ भने यो स्लिप्टमा जाने, अनि यसलाई तपाईँले गरिसकेपछि तपाईँले अब क्रप जाने, क्रप CROP क्रपमा जाने। क्रपमा गरिसकेपछि अब यो फुललाई मात्रै तपाईँले देखाउन चाहनुहुन्छ भने फुल मात्रै गर्ने अनि ओके गर्ने। ओके गरिसकेपछि के भयो त, तपाईँको सुरुमा यो फुल मात्रै आयो हो, देख्नुभयो, सुरुमा यो फुल मात्रै आयो, त्यस पछाडि अनि सबै आउँछ होइन। अब फुल काटिसक्नुभयो तपाईँले, यति काटिसकेपछि अब यो यहीँनिर भित्र अर्को हाल्नुपर्ने भयो भने तपाईँले चाहिँ अब यहाँनिर जाने, ओभरलीमा जाने, ओभरलीमा गइसकेपछि यहाँ फोटो हाल्ने कि भिडियो हाल्ने, ल मानिलिउँ भिडियो हाल्ने पर्यो। अब अर्को नयाँ भिडियो हाल्ने विचार गरियो, मैले अहिले बोलेको यसभन्दा अगाडि बोलेको भिडियो थियो नि, यो हाल्ने पर्यो भने अब यहाँनिर यो भिडियो पनि चलिरहेछ, यहाँनिर म बोलेको पनि तपाईँले हाल्न चाहनुहुन्छ भने सकियो नि त यसरी, होइन?
अलराइट साथीहरू, यो मैले अगाडि थोरै देखाएँ नि।
तर यो भिडियो मात्रै हाल्न मन छ तपाईँलाई, यो यसको बिचमा चाहिँ यही भिडियो हाल्न मन छ भने यसो लगाइसकेपछि यो यहाँ पसिहाल्छ, यहाँभित्र पसिहाल्छ। त्यसपछि फुल हट्यो, तपाईँले बोलेको मात्रै आयो, होइन? यसरी तपाईँले चाहिँ पर्फेक्ट भिडियो बनाउन सक्नुहुन्छ।
मेरो दृश्य मलाई देख्नुहुनेछ नि तपाईँले। अब
अब यहाँनिर तपाईँले स्टाइल हाल्न सक्नुभयो, यहाँ कुदेर आउने के के हाल्न चाहनुहुन्छ तपाईँ, होइन, त्यो हाल्न तपाईँले मजाले सक्नुभयो। ट्रेन्डिङ जस्तै अब यो हाल्न सक्नुभयो, जस्तै मानिलिउँ यो हालौँ, होइन? यो एकछिन डाउनलोडिङ हुनुपर्छ, टेम्प्लेट चाहिँ डाउनलोड हुनु पऱ्यो नि त, र यहाँ पस्नु पऱ्यो, होइन? त्यो भएर चाहिँ अलिकति समय एकछिन तपाईँले वेट गर्नुपर्ने हुन्छ। र यसरी तपाईँले बनाइसकेपछि अब यो यहाँनिर पसिसकेपछि के भयो त यो?
अगाडि नि त्यस्तै खालको भिडियो चाहिँ तपाईँ पनि बनाउन।
अब यो यति गरिसकेपछि मान्यौँ यतिको मात्रै भिडियो छ हाम्रो, यो पनि ओके गरौँ। र यो चाहिँ मान्यौँ हाम्रो भिडियो पर्फेक्ट बनाइसक्यौँ। अब बनाइसक्यौँ भने अब के गर्ने त भन्दाखेरि यो जाने, यो एक्सपोर्टमा जाने, एक्सपोर्टमा गइसकेपछि यहाँ क्लिक गर्ने। अब हामी कुन लेभलको भिडियो बनाउँछौँ त? अब जस्तै एचडी, होइन, 360 को बनाउँछौँ भने यो एकदमै पावर कम भएको भिडियो भयो, होइन? एचडी क्वालिटीको भिडियो 720p को बनाउँछौँ भने यो ठिकैको भयो भने फुल एचडी भिडियो हामीले बनायौँ भने त राम्रो हुन्छ, होइन? त्यसको लागि चाहिँ अब हामीले ब्राइट कति बनाउने त, ब्राइटलाई कति बनाउने हो, होइन? फ्रेम रेट कति बनाउने हो, होइन? यी कुराहरू भयो यहाँ। र त्यस पछाडि अनि यो अब हामीले चाहिँ अब फ्रेम रेट पनि राम्रो बनाउँछौँ। बनायो भने यति गरिसकेपछि बेटर क्वालिटी बनाउँ, बेटर क्वालिटी र एचडी बनाइसकेपछि अनि प्रड्युस गरिदिने। यहाँ प्रड्युस गरेपछि अब हाम्रो यो प्रड्युस भयो र एउटा भिडियो चाहिँ अब हाम्रो तयार भयो, होइन? ओके, 99, 100, 100 पुग्यो, होइन? अब तपाईँले यहीँबाट केमा हाल्ने हो त? युट्युबमा हाल्ने भने यहीँ क्लिक गरेर युट्युबमा हाल्दा हुन्छ, टिकटकमा हाल्ने हो कि इन्स्टाग्राममा हाल्ने हो कि एक्समा हाल्ने हो कि फेसबुकमा हाल्ने हो कि कसैलाई चाहिँ वाट्सएप गरिदिने हो कि अथवा मेनी मोर, होइन? कसैलाई चाहिँ अब यहाँनिर तपाईँले चाहिँ अब म्यासेन्जरमा पठाउन सक्नुहुन्छ, स्टोरीमा हाल्न सक्नुहुन्छ, ब्लुटुथबाट कसैलाई पठाइदिन सक्नुहुन्छ, जिमेलमा पठाउन सक्नुहुन्छ वा केहीमा कपी गरेर राख्न सक्नुहुन्छ। यति भइसकेपछि अब तपाईँको ग्यालरीमा गएर हेरौँ, ग्यालरीमा जाउँ, भिडियोमा गइसकेपछि अब हेर्नुहोस् है, 53 सेकेन्डको भिडियो फाइनली तयार भयो। र अब यो भिडियो अब यहाँ हामीले लेखेको थियो नि अघि, लेखेको त्यसरी कुदेर आयो, सिलगढी श्रीकृष्ण प्रणामी मन्दिर भनेर। हामीले त्यो टेम्प्लेटहरू हालेको थियौँ, टेम्प्लेट पनि आउँदैछ। अब मैले यहाँ जोडेको थिएँ नि एउटा, होइन, अलिकतिर म भएको ठाउँमा जोडेको छु अलिकतिर, यहाँनिर हेर्नुहोस् है। त्यो फुल यहाँदेखि मन्दिर सक्न साथ फुल आयो, फुलको पनि सुरुमा कोपिला फुलै मात्रै आयो जाने, त्यसपछि अरू आयो। यसरी म बोलिरहेको छु नि यहाँ।
यो मैले अगाडि थोरै देखाएँ नि, त्यस्तै खालको भिडियो चाहिँ तपाईँ पनि
हो। यसरी चाहिँ यहाँनिर अब भिडियो पनि कुदिरहेछ, आफू पनि बोलिरहेको, लाइक टेलिभिजन जस्तो पनि हुने भयो। अलराइट साथीहरू, यति गरिसकेपछि तपाईँले यसरी नै राम्रो र पर्फेक्ट र आकर्षक भिडियो चाहिँ तपाईँले बनाउन सक्नुहुनेछ। कस्तो लाग्यो बुझ्नु भएन भने फेरि कमेन्ट गर्नुहोला, म फेरि सिकाउँछु। यसलाई यो भिडियोलाई पज गर्दै गर्दै पनि हेर्न सक्नुहुन्छ, डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले पर्फेक्टली भिडियो बनाउन सक्नुहुनेछ। Thanks for watching. र तपाईँ यो चलाउँदै गर्नुहोस्, आफै पनि तपाईँले जान्नुहुनेछ। यसको अरू मैले भनेको भन्दा बाहेकका पनि धेरै फिचरहरू रहेको छ, बनाउन सक्नुहुन्छ है त। र यसरी बनाएर तपाईँले महिनाको राम्रै रकम कमाउन पनि सक्नुहुन्छ। Thank you.